साथीहरु, आज मैले डिफरेन्सियल क्यालकुलसबाट म्याक्सिमा एन्ड मिनिमा भन्ने टपिक्सबाट एउटा क्वेसन र त्यसको सोलुसन लिएर आएको छु। यो बीएड, बीए र बीएससी गर्दै गर्नुभएको साथीहरूको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। आउनुहोस् यो क्वेसनको सोलुसन गर्नतर्फ लागौँ। म्याक्सिमा मिनिमाबाट यस्तो टाइपको क्वेसन एक्जाममा आउन सक्ने सम्भावना ज्यादै रहेको छ र यस्तो टाइपको क्वेसनको सोलुसन गर्दाखेरि चाहिँ हामीले फर्स्ट अफ अल क्वेसनलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। पहिला क्वेसनलाई राम्रोसँग बुझौँ। Find the altitude of the right circular cylinder of maximum volume that can be inscribed in a given right circular cone of height h भनेको छ। अब यो क्वेसनले के भनेको पहिला राम्रोसँग बुझ्नुपर्ने हुन्छ। तपाईले यो भिडियोलाई हेर्दाखेरि चाहिँ एकदम एउटा पनि कुनै पनि ठाउँमा स्किप नगरिकन हेर्नुहोला है, नत्र बुझ्न कठिन हुन्छ। फाइन्ड the altitude, altitude भनेको हाइट, HEIGHT height हैन। Altitude of the right circular cylinder भनेको हामीलाई एउटा सिलिन्डरको चाहिँ हाइट चाहिँ के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। सिलिन्डरको हाइट पत्ता लगाउनु पर्यो जसको भोल्युम के छ, म्याक्सिमम छ। हेर्नुस् है, यहाँ दुईवटा कुरा एकदम इम्पोर्टेन्ट छ। राइट सर्कुलर सिलिन्डरको हामीले के पत्ता लगाउनु पर्यो, हाइट पत्ता लगाउनु पर्यो, अल्टिट्युड पत्ता लगाउनु पर्यो हो, जसको चाहिँ के छ, जसको भोल्युम चाहिँ के छ, म्याक्सिमम छ र that can be inscribed in a given right circular cone of height h भनेको यो कोनमा चाहिँ के गर्न सकिन्छ, यसलाई इन्सक्राइब गर्न सकिन्छ अथवा इन्सक्राइब गरिएको छ हैन। सर्कुलर कोन, यहाँ दुईवटा कुरा इम्पोर्टेन्ट छ। यो कोनभित्र एउटा सर्कुलर सिलिन्डर छ, त्यो सर्कुलर सिलिन्डरको चाहिँ हामीले हाइट पत्ता लगाउनु पर्यो है। यसलाई अब सोलुसन गरौँ है। सोलुसन, अब यसलाई चाहिँ पहिला हामीले ड्र गरेर देखाउन सक्नुपर्छ। जसले चित्रमा देखाउन सक्छ, व्यक्त गर्न सक्छ, उसले सजिलैसँग सोलुसन गर्न सक्छ है। त्यही भएर ड्रइङ गर्न पनि, यसको चित्रमा व्यक्त गर्न पनि सिक्नुपर्ने हुन्छ। पहिला के भनेको छ भने हामीले बुझ्नुपर्ने कुरा के छ भने कोनभित्र चाहिँ के छ, भित्र चाहिँ के छ त, सिलिन्डर छ भनेपछि पहिला हामीले कोन बनाउनु पर्यो है, कोन बनाउनु पर्यो है। अब यो कोन चाहिँ एउटा राइट सर्कुलर कोन भएकाले एउटा लाइन तानौँ है। अनि यो एउटा कोन भयो हैन। यसलाई अब हामी नेम राख्थ्यौँ A B C D, name राख्नु जसरी राखे पनि भयो है, नेमले खासै असर गर्दैन। अब यो कोनको हाइट चाहिँ हामीलाई एच, यो एदेखि डीसम्मकोलाई, एच भनेर क्वेसनमै दिएको छ है। एदेखि डीसम्मको यो कोनको हाइट चाहिँ एच छ, तर हामीले कोनको हाइट पत्ता लगाउने होइन कि के को हाइट पत्ता लगाउनु पर्ने छ हामीले, सिलिन्डर जसको भोल्युम चाहिँ के छ, म्याक्सिमम छ, र त्यो चाहिँ कहाँ छ भन्दाखेरि त्यो सिलिन्डर चाहिँ यो कोनभित्र छ। यो कोनभित्र छ भनेको मतलब यहाँ कोनभित्र छ। ल यसलाई अब यहाँ कोनभित्र रहेको देखाउँ है त। ल यो एउटा कोनभित्र एउटा सिलिन्डर रहेको हामीले बनायौँ। ल यसको हामीले बिचकोलाई ओ राखौँ र ABCD भयो। अब यसलाई EF हैन, जसरी पनि राख्न सकिन्छ। अब हामीलाई क्वेसन अनुसार चाहिँ हाइट चाहिँ हामीले यो भित्रको सिलिन्डरको पत्ता लगाउनु पर्यो हैन। सिलिन्डरको हाइट चाहिँ कति छ पत्ता लगाउनु पर्यो। यो कोनको हाइट चाहिँ एच छ मानौँ, इक्जाम्पल लागि एच छ भने यो अब सिलिन्डरको हाइट चाहिँ कति छ होला त? अब सपोज यो ओदेखि डीसम्मको हाइट भनेको सिलिन्डरको हाइट हो हैन र? ओदेखि यो डीसम्मको हाइट भनेको सिलिन्डरको हाइट, यसलाई हामी एक्स मान्छौँ, सपोज यसलाई एक्स मानौँ हैन। अब यति गरिसकेपछि यो चित्रमा यति व्यक्त गरिसकेपछि अब हामी यो सिलिन्डरको भोल्युमतिर लाग्छौँ। VOLUME volume of CYLINDER V। किन हामीले भोल्युम सिलिन्डरकै किन निकाल्यौँ, कोनको चाहिँ किन निकालेनौँ भन्दाखेरि किनकि हामीलाई क्वेसनले के भनेको छ, क्वेसन अनुसार हामीले सिलिन्डरको हाइट पत्ता लगाउनु पर्ने भएको छ हो। त्यही भएको कारणले चाहिँ सिलिन्डरको हाइट पत्ता लगाउनु पर्ने भएको कारणले हामीले सिलिन्डरकै भोल्युम निकाल्नु पर्यो हैन। अथवा यहाँ भोल्युमको ठाउँमा maximum area sorry TSA total surface area यस्तो समथिङ दिया भए हामीले त्यही निकाल्थ्यौँ। यसको यो भोल्युमको ठाउँमा हामीले कर्भ सर्फेस एरिया निकाल्थ्यौँ हैन, एरियाहरू निकाल्थ्यौँ। तर यहाँ हामीले क्वेसनमा चाहिँ म्याक्सिमम भोल्युम भनेको कारणले गर्दा भोल्युम निकाल्यौँ। म्याक्सिमम एरिया भनेको भने भए हामी टिएसए अथवा सिएसए निकाल्थ्यौँ हैन, एरियाको बारेमा निकाल्थ्यौँ। तर यहाँ भोल्युम भनेको कारणले गर्दा हामी भोल्युमै निकाल्न गइरहेछौँ, तर कसको, सिलिन्डरको, किनकि हामीलाई सिलिन्डरकै हाइट निकाल्नु पर्ने रहेको छ। अब भोल्युम अफ सिलिन्डर भनेको यसको फर्मुला चाहिँ सम्झिनु पर्ने हुन्छ, पाई आर स्क्वायर एच है। यो चाहिँ सिलिन्डरको भोल्युम निकाल्ने फर्मुला भयो। यो भनेको पाई आर स्क्वायर एच हैन, पाई आर स्क्वायर। अब एच भनेको त हाम्रो सिलिन्डरको हाइटलाई हामीले त के मानेको छौँ, एच भनेको त यहाँ त कोनको एच भयो, तर वास्तवमा हाम्रो सिलिन्डरको एच त हामीले यक्स मानेको छौँ हैन। त्यही भएर पाई आर स्क्वायर एक्स हुने भयो यो भी भनेको हो। अब हामी यो डिफ्रेन्सिएसन गर्नुपर्ने हुन्छ। अब डिफ्रेन्सिएसन गर्दाखेरि चाहिँ यो पाई भयो, यो कन्स्ट्यान्ट भइहाल्यो, यो आर स्क्वायर, यो आरलाई चाहिँ अब यक्समै कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन, यसो ट्रिक लगाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब यहाँ एउटा यो सिलिन्डरभन्दा माथिल्लो एउटा यहाँ एउटा एओएफ भन्ने एउटा ट्रायङ्गल छ हो। अब यो माथिको यो ए लेडीको यो एङ्गल भनेको यसलाई सेमी भर्टिकल्ली एङ्गल भन्छ। यो किन सेमी भर्टिकल्ली एङ्गल भनेको यो पुरै भनेको भर्टिक्स हो हैन, यो भर्टिक्स कुना हो र यसको ठ्याक्कै आधी छ नि त, आधी भएको कारणले सेमी भर्टिकल एङ्गल भन्छ। यसलाई अल्फा मानौँ है, यसलाई अल्फा मानौँ। यसलाई पहिला यता चित्रमा देखाउँ है त। In a triangle AOF, यो कस्तो छ भन्दाखेरि यस्तो टाइपको कोण बनेको छ। यहाँ ए छ, ए हैन, ए, अब ओ छ, यो ओ, एफ छ, यो एफ भइहाल्यो। अब यसलाई हामीले अल्फा मान्यौँ, यसलाई अल्फा मान्यौँ हैन। अब यहाँ हेर्नुहोस् है, यो ओएफ भनेको के हो भन्दाखेरि यहाँ हेर्नुहोस् है, ओएफ भनेको यहाँ सिलिन्डरको एउटा के छ, सर्कल छ। ओएफ भनेको त यो सर्कलको रेडियस हो किन, आर हो किन, यहाँदेखि यहाँसम्मको त रेडियस हो, सर्कलको रेडियस हो, अर्धव्यास हैन, रेडियस हो हैन। यहाँदेखि यहाँसम्मको डायमिटर हो भने यो ओदेखि एफसम्मको हामी के भन्छौँ, आर रेडियस भयो हैन। यो रेडियस, यो भनेको के रहेछ त, रेडियस, यतिदेखि यहाँसम्मको भनेको आर रेडियस भयो। अब ओए भनेको चाहिँ के होला त, एदेखि ओसम्म भनेको चाहिँ, एदेखि ओसम्म भनेको चाहिँ हेर्नुहोस् है, एदेखि डीसम्मको पुरा टोटल हाम्रो एच छ, हाइट एच छ हो, यो पुरा एदेखि डीसम्मको भनेको एच छ हो। अब ओदेखि डीसम्मको हाइट भनेको एक्स छ भनेपछि अब ओ र एदेखि ओसम्मको हाइट कति होला त भनेको यो टोटलबाट यति घटाउँदाखेरि यो बाँकी रहेको आएन र आउँछ नि हैन। त्यही भएको कारणले यसलाई एच माइनस एक्स लेख्न सकिन्छ हैन। यो भनेको एच माइनस एक्स हो, यति भनेको यहाँदेखि यहाँसम्मको हैन, यहाँदेखि यहाँसम्मको एच माइनस एक्स हो। अब हेर्नुहोस् है, यो अल्फा कोणभन्दा यतापट्टिको साइडलाई हामीले भन्छौँ, पर्पेन्डिकुलर अथवा नेपालीमा भन्नुपर्दा लम्ब भन्छौँ हैन। अब यो पी भयो भने यतापट्टिकोलाई हामीले बेस आधार मान्छौँ हैन, बी भन्छौँ बेस, र यो चाहिँ हाइपो एच मान्छौँ यसलाई, यो लम्ब भन्दा उतापट्टिकोलाई एच मान्छौँ। यो एच भनेको चाहिँ हाइपोटेनियस अथवा कर्ण भन्छ हैन। अब यहाँबाट हामीले के को मान पत्ता लगाउन सक्छौँ होला त, यसो गेस गर्नु पर्यो। अब ट्यानको निकाल्न सक्छौँ कि साइनको निकाल्न सक्छौँ कि कसको निकाल्न सक्छौँ हेर्नुपर्ने भयो। अब यहाँ साइन भनेको पी बाई एच हुन्छ हो। अब एचको मान हामीलाई थाहा छैन, यहाँ एचको मान के भन्ने नै थाहा हुँदैन, त्यही भएर हामी साइनको निकाल्न सकेनौँ। अब कसको निकाल्दाखेरि बी बाई एच हुन्छ, बी बाई एच, बीको मान त थाहा छ हामीलाई एच माइनस एक्स, तर एचको मान त थाहा भएन नि हैन, त्यही भएर हामी बीको पनि निकाल्न सकेनौँ। अब ट्यानको चाहिँ निकाल्न सक्छौँ, हेर्नुहोस् है, tan alpha equal to P by B हुन्छ हो, P by B, P by B भनेको पी भनेको आर छ अपन बी भनेको एच माइनस एक्स छ, भनेपछि ORR tan x equal to R upon h minus x, यो भनेको आर बराबर कति हुने भयो, h minus x tan x हुन्छ हो। हामीलाई आर को मान आयो। अब यो आर को मान अहिलेसम्म हामीले निकालिरहेको थियौँ, किन भन्दा यो भोल्युमको यो आरलाई हटाउँ, आरलाई यक्सको रूपमा चेन्ज गर्नको लागि हैन। अब यो यक्स आयो नि हामी यक्स हैन, अब यसलाई पुट गर्छौँ त्यहाँ। हाम्रो भी कति थियो हाम्रो नाउ, अब भी बराबर हाम्रो पाई आर स्क्वायर एक्स थियो। अब पाई आर भनेको कति आयो, h minus x tan, sorry यो यक्स होइन, यो अल्फा हो, यो अल्फा हो, यो माथि अल्फा छ, यो पनि अल्फै हुन्छ, यो पनि अल्फा हुन्छ है, यो पनि अल्फा भयो को होल स्क्वायर यक्स भयो हैन। अब यो भनेको हेर्नुहोस् है, पाई एच माइनस एक्सको whole square tan square alpha अनि इन्टु एक्स, यो भनेको पाई, यो भनेको h square minus 2hx plus x square, यो भनेको into tan square x into x. यो यक्सले मल्टिप्लाई गर्दाखेरि, यो एक्सले यसलाई मल्टिप्लाई, यतिलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि x h square minus 2hx square plus x cube हुन्छ, tan inverse sorry tan square x alpha, sorry खालि यक्स लेख्न भुल्छु म, अल्फा। अब यो भनेको pi tan square alpha x h square minus 2hx square plus x cube यति आयो। यो भनेको हाम्रो भी भयो, यो भनेको हाम्रो भी भयो हो। अब भी भनेको यति आयो। अब हामी यसलाई डिफ्रेन्सिएसन गर्छौँ। अब differentiation with respect to x on both side. अब एक्सले गर्दाखेरि dv upon dx is equal to d upon dx। अब v भनेको कति छ हाम्रो pi tan square alpha, pi tan square alpha अनि कति छ x h square minus 2hx square, x h square minus 2h x square plus x cube रहेको छ हो। अब यसलाई डिफ्रेन्सिएसन गर्नु पर्यो। अब यो गर्दा के हुन्छ भन्दाखेरि यो हाम्रो विथ रेस्पेक्ट टु यक्ससँग गर्दाखेरि अब यी कन्स्ट्यान्ट हुने भयो, जस्ता तस्तै लेखिन्छ कन्स्ट्यान्टलाई। ट्यान स्क्वायर अल्फा, अब यो यसको भित्रकोलाई गर्दाखेरि एच स्क्वायर, यो यक्स भनेको 1 हुन्छ हैन, माइनस 2, अब यो भनेको h into 2x plus 3x square हुन्छ। यो भनेको pi tan square alpha into h square minus 4hx plus 3x square हुन्छ हो। अब for maximum value volume हैन, अब म्याक्सिमम भोल्युमको लागि अब यो चाहिँ हामीले मिनिमा र मिनिमम र म्याक्सिमम भ्यालु निकाल्दाको फर्मुला प्रयोग गरिरहेको छौँ। पहिला हामीले फर्स्ट डेरिभेटिभ गर्छौँ हैन, फर्मुला फर्स्ट डेरिभेटिभ गर्छौँ। फर्स्ट डेरिभेटिभ गरिसकेपछि फर्स्ट डेरिभेटिभ बराबर 0 गर्छौँ, त्यसबाट मान निकालेर मिनिमम र म्याक्सिमम पत्ता लगाउनको लागि सेकेन्ड डेरिभेटिभमा लगेर हाल्छौँ। यसको सेकेन्ड डेरिभेटिभ बनाएर त्यसमा लगेर हाल्छौँ। यदि यो सेकेन्ड डेरिभेटिभ चाहिँ के भयो, 0 भन्दा ठुलो आयो भने यो मिनिमम हुन्छ हो। यदि सेकेन्ड डेरिभेटिभमा यो मान सेकेन्ड डेरिभेटिभमा लगेर हाल्दाखेरि 0 भन्दा सानो आयो भने चाहिँ यो म्याक्सिमम हुन्छ भनेर यो हाम्रो साधारण रुल छ। यो रुल मिनिमम म्याक्सिमममा हामीले पढ्नुपर्ने हुन्छ। त्यसैको आधारमा चाहिँ अब म्याक्सिमम भ्यालु निकाल्दाखेरि के हुन्छ, अब यो डिभी अपन डिएक्स बराबर 0 हुन्छ। डिभी अपन डिएक्स अथवा फर्स्ट डेरिभेटिभ 0 हुन्छ। यो हाम्रो रुल भयो है। यो रुल फर्स्ट डेरिभेटिभ गऱ्यौँ, फर्स्ट डेरिभेटिभ गरिसकेपछि त्यो फर्स्ट डेरिभेटिभ बराबर 0 हामीले गर्छौँ। यो चाहिँ रुल भयो म्याक्सिमम भ्यालुको लागि। अब यो फर्स्ट डेरिभेटिभ कति आएको थियो हाम्रो, pi tan square alpha h square minus 4hx plus यहाँ माथिको हैन 3x square equal to 0। यो अब यति त यो उता जाँदाखेरि के हुन्छ, 0 हुन्छ हैन। बाँकी रह्यो h square minus 4hx plus 3x square equal to 0। यो भनेको एच स्क्वायर माइनस अब जोडेर 4 ल्याउनु पर्यो, गुणन गरेर 3 भनेपछि 3hx minus hx plus 3x square equal to 0। यो भनेको h common आउँछ, h minus 3x, यहाँ माइनस x common आउँछ, h minus 3x equal to 0 हो। यो भनेको दुईवटाबाट एउटा कमन आयो, h minus 3x h minus x equal to 0। अब यहाँ के हुने भयो भन्दाखेरि h minus 3x बराबर 0 हो। यो भनेको x बराबर h upon 3 आउने भयो। अर्को भनेको अब यो h minus x equal to 0, यो भनेको x equal to h हुने भयो हैन। भनेपछि अब यो x equal to h त के हुने भयो, इम्पोसिबल हुने भयो। अब यो किन इम्पोसिबल हुन्छ भन्दाखेरि किनकि x अहिलेसम्म हामीले यो यक्स भनेको हाम्रो यो चित्रमा फेरि जाउँ, फेरि सम्झना गरौँ, यक्स भनेको त हाम्रो सिलिन्डरको हाइट हो हैन। यक्स भनेको त सिलिन्डरको हाइट हो। अब यक्स बराबर यो सिलिन्डरको हाइट बराबर एच किन हुँदैन भन्दाखेरि किनकि एच भनेको त हाम्रो कोनको हाइट हो। अब कोनको हाइट र सिलिन्डरको हाइट बराबर हुन्छ त? हेर्नुहोस् त यहाँ चित्रैबाट, किनकि हुँदैन, किनकि कोनको हाइटभन्दा सिलिन्डरको हाइट त कम छ हैन। त्यही भएर यो इम्पोसिबल भयो। यो यक्स इक्वल टु एच चाहिँ के भयो, इम्पोसिबल भयो। यसलाई हामीले केही पनि गर्दैनौँ। अब x equal to h by 3 यो चाहिँ पोसिबल हुनसक्छ, किनकि यच भनेको कोनको हाइट भयो, त्यसलाई 3ले भाग गर्दा त सानो हुन्छ हैन। त्यही भएको कारणले यो चाहिँ पोसिबल हुन्छ। अब पोसिबल हुन्छ भने अब यसलाई हामीले के फेरि सेकेन्ड डेरिभेटिभ, अब again d square v upon dx square भनेको सेकेन्ड डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ। सेकेन्ड डेरिभेटिभ भनेको कति हुन्छ भन्दाखेरि d square upon dx square, v भनेको कति छ, कति आएको थियो भन्दाखेरि pi tan square alpha h square minus 4hx plus 3x square हो, यति आएको थियो। अब यसलाई डिफ्रेन्सिएसन गर्दा के हुन्छ, पाई ट्यान स्क्वायर अल्फा, अब एच स्क्वायर भनेको 0 हुन्छ र ब्राकेट माइनस 4h plus 6x हुन्छ, होइन एच भनेको 0 भइहाल्यो, यो 4 जस्ट एक्सलाई गुणन गर्दाखेरि 1 हुन्छ, 4h आयो होइन, यसको यो तल भयो, अनि 2 आउँदा 2 3 जा 6 हुन्छ, 6x यो भइहाल्यो। अब यसमा पुट गर्ने, यो अघि भर्खर माथिको यो आएको भ्यालुलाई चाहिँ अब हामी के गर्छौँ, यसमा लगेर हाल्छौँ। यो रुल्स हो है। फेरि हामीले के गरौँ के गरौँ भन्दाखेरि पनि पहिला हामीले फर्स्ट यो भोल्युम निकालिसकेपछि फेरि एकताल म रिभिजन गर्न चाहन्छु। यो भोल्युम हामीले निकाल्यौँ हो, भोल्युम निकालिसकेपछि त्यसको फर्स्ट डेरिभेटिभ गऱ्यौँ। फर्स्ट डेरिभेटिभ गरिसकेपछि भ्यालु फर्स्ट डेरिभेटिभ बराबर 0 गर्ने, यो हाम्रो रुल्स हो, यो मिनिमम म्याक्सिममको रुल्स हो, यो जान्नै पर्ने हुन्छ। 0 गरिसकेपछि आएको मानलाई चाहिँ सेकेन्ड डेरिभेटिभमा लगेर हाल्ने, त्यही भएर हामीले सेकेन्ड डेरिभेटिभ निकालिसक्यौँ। अब यसमा लगेर हाल्दाखेरि के हुन्छ भन्दाखेरि if x is equal to h by 3, त्यसो भए के हुने भयो त, h by 3 हुँदाखेरि pi tan square alpha minus 4h plus 6 into h by 3, यो भनेको पाई ट्यान स्क्वायर अल्फा हो, यो भनेको minus 4h minus 6h upon 3, यो प्लस हुन्छ 3 होइन, यो अब यो 2 लेखौँ किनकि 2 3 2 जा 6 हुन्छ होइन, 2h भयो। यो भनेको pi tan square alpha minus 2h भयो। यो भनेको नेगेटिभ आयो हो, नेगेटिभ आयो, नेगेटिभ आउने बित्तिकै 0 भन्दा सानो आउने बित्तिकै यो यसको भ्यालु के हुन्छ भन्दाखेरि यसको भ्यालु के हुन्छ, अब नेगेटिभ आउने बित्तिकै यसको भ्यालु के हुन्छ, म्याक्सिमम हुन्छ हो। देयरफोर यसलाई यहीँ लेख्न चाहेँ मैले, Therefore V is maximum at x is equal to h by 3. Therefore, so the ALTITUD altitude of के को निकाल्नु पर्ने, RIGHT right circular CYLINDER cylinder is कति रहेछ त, h by 3 ANSWR answer. यही भयो हाम्रो एन्सर। फेरि यसलाई रिभिजन गरौँ। फर्स्टमा क्वेसनलाई पढेको थियौँ हो। क्वेसन चाहिँ फाइन्ड the altitude भनेको यो कोनको चाहिँ पत्ता लगाउनु भनेको थियो हो, सिलिन्डरको हाइट पत्ता लगाउनु पर्ने थियो, त्यही भएर हामीले सिलिन्डरको भोल्युम निकाल्यौँ। भोल्युममा यच भनेको एक्स राख्यौँ। त्यसपछि यो आरलाई यक्सको रूपमा चेन्ज गर्नको लागि हामीले यो ट्रायङ्गल, एउटा ट्रायङ्गललाई निकाल्यौँ र त्यसबाट ट्यान पी बाई बी गरेर हामीले आरको मान निकाल्यौँ र त्यो आरको मानलाई त्यो भोल्युममा लगेर राखिदियौँ। राखिदिइसकेपछि त्यसलाई के गर्यौँ, आएको मानलाई डेरिभेटिभ गऱ्यौँ हो। डेरिभेटिभ गरिसकेपछि त्यो डेरिभेटिभ बराबर 0 गऱ्यौँ।